मान्य एवं प्रियजनहरू, खासमा तर्रा उत्सव 2081 इतिहासमा पहिलोपल्ट हामी तर्रामा एउटा सबै समावेशी एउटा कार्यक्रम गर्दैछौँ। त्यसको लागि मैले यो समयमा आएको थिएँ। यो शनिबार हाम्रो साबिक हाँसकोसा गाविस हालको वडा नम्बर 1, 19 र 20 यी वडाबाट प्रतिनिधित्व हुने गरी हामी तर्रा उत्सव 2081, जहाँ चाहिँ हामी 3जना व्यक्तित्व, उच्च व्यक्तित्वहरूलाई सम्मान, एकजना राष्ट्रिय नायकलाई विशेष सम्मान लगायत सङ्घ संस्था र अन्य व्यक्तिहरूलाई कदर सम्मान गर्न गइरहेका छौँ। त्यसमा नाचगान, बडी बिल्डिङ, फेसन लगायत पहिलोचोटि तपाईँहरूको यो चर्चको पनि उपस्थित रहनेछ। यो चर्चबाट पनि छोरीहरू नाच्न आउँदै हुनुहुन्छ। यसर्थ म तपाईँहरू सबैलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यहाँहरूले उक्त कार्यक्रममा ब्यानरसहित सम्पूर्ण आज जो जति उपस्थित हुनुहुन्छ सम्पूर्ण यो मण्डलीका सदस्यज्यूहरूलाई चाहिँ अनिवार्य उपस्थितिको लागि आग्रह गर्न चाहन्छु र यो जानकारी गराउन चाहन्छु। उक्त उत्सवमा सहभागी हुने 13जनालाई हामी 13,000, एक एक हजारको दरले 13,000 दिन्छौँ 13जनालाई। त्यसै गरी दुईजना संस्थालाई हामी 5-5 हजार गरेर 10,000 दिँदैछौँ। त्यसै गरी त्यो कार्यक्रममा उपस्थित हुने यो चर्च पनि हुनसक्छ, गुम्बा पनि हुनसक्छ, मस्जिद पनि हुनसक्छ वा अन्य जातीय सङ्घ संस्था पनि हुनसक्छ वा सामाजिक सङ्घ संस्था पनि हुन्छ। एकजना लकी सङ्घ संस्थालाई 25,000 हामी दिँदैछौँ। तपाईँहरूको जति धेरै उपस्थिति हुन्छ सम्भावना त्यति नै हुन्छ। हामी त्यो पैसाको लागि भन्दा पनि तर्रा उत्सवलाई चाहिँ उत्साहपूर्ण तरिकाले ऐतिहासिक बनाउन, पूर्ण रूपमा सफल बनाउनका लागि यहाँहरूको उपस्थिति अनिवार्य छ। म आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मैले मान्नुपर्ने सम्पूर्ण मान्यगण र मेरा प्यारा मित्रहरू, प्रियजनहरूमा पुनः परमेश्वरको आशिष लिँदै यहाँहरूलाई निवेदन र आग्रह गर्न चाहन्छु। त्यो 13 गते हाम्रो यस मण्डलीका अध्यक्ष, यस चर्चका अध्यक्ष उदिम सर लगायत उहाँको नेतृत्वमा तपाईँहरू सबै आइदिनु होला र तपाईँहरूको तर्फबाट हामीलाई नगद 5,000 सहयोग प्राप्त भएको छ। परमेश्वरसँग तपाईँहरूको अझ सुस्वास्थ्य, दीर्घायु र सफलता र खुसीको कामना गर्न चाहन्छु। त्यो सहयोगको लागि यति भन्नका लागि यो समयमा आएको थिएँ। यो समय दिनुभयो, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सफलतापूर्वक रहोस् र यो चर्चको विकासको लागि, भौतिक विकास र व्यक्तित्व विकासको लागि मैले व्यक्तिगत रूपमा मेरो संस्थाबाट गर्नुपर्ने, जस्तै यहाँ लाइट अघि उपमेयर साहबले भन्नुभयो, वडा अध्यक्षज्यूले भन्नुभयो, अझ यहाँ लाइटको जरुरी छ, यो लाइट दिने काम म गरिदिन्छु। त्यसपछि दिन्छु, म आफै पनि ट्रेनिङ गराइदिन सक्छु। त्यसै गरी अन्य कुनै आवश्यकता भयो भने मेरो क्षमताले भ्याउने म तपाईँहरूलाई गर्न चाहन्छु। यो प्रतिबद्धतासहित हाम्रो फेरि धरानमा कार्यक्रम छ, 5जना पत्रकारहरू बाहिर हुनुहुन्छ, हामी धरान जाँदैछौँ। अबको समय तपाईँको शुभ रहोस्। नमस्ते, जय मसीह।